केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। नित्यानन्दं परमसुखदं नित्य आनन्द स्वरूप, नित्य आनन्द प्राप्त गर्नुभएको, नित्य आनन्द, नित्य र आनन्द, नित्य आनन्द प्राप्त गर्नुभएको, आनन्द प्राप्त गर्नुभएको अनि नित्य आनन्द प्राप्त गर्नुभएको। विज्ञानको तरिकाले सिक्नुपर्छ भनेर मैले पहिले पनि भनिरहेको छु। अब शब्द शब्द केलाउनु पर्यो विज्ञानको तरिकाले भन्दा, पद पद नित्य अनि आनन्द भन्नुभयो। आनन्द पनि एउटा अनित्य आनन्द रहेछ र नै नित्य आनन्द भयो नि। नित्य आनन्द भनेपछि अनित्य आनन्द भने चाहिँ के हो त भन्दा, अनित्य आनन्द भनेको चाहिँ मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा, यो चाहिँ अनित्य आनन्द चाहिँ मात्रा स्पर्शस्तु कौन्तेय, विषय र इन्द्रियको संयोगिक तरिकाबाट प्राप्त हुने आनन्द। अनित्य आनन्द भनेको बिहान भोजन गर्ने बेलामा धेरै धेरै व्यञ्जन बनाएर भन्ने गरिएको छ। कतै 36 व्यञ्जन, 84 व्यञ्जन अथवा 2-4 चिज राखेर व्यञ्जन, अब 4 प्रकारका अन्नहरू, पचव्यञ्जनम चतुर्विधम, 4 प्रकारका अन्नहरूको चाहिँ भोजन गरेर आनन्द आएको छ। त्यो आनन्द प्राप्त भएकै थियो। सबैलाई थाहा छ, भोजन गर्ने बेलामा आनन्द नगरे त कसैले भोजनै गर्दैन नि। जीवात्माले जुनसुकै काम पनि सुख नभइकन गर्छ, टेर्छ, टेर्दैन। जहाँसम्म सुख हुँदैन त्यहाँ उसले त्यो काम गर्दैन। आनन्द नहुने कुरो मरिगए पनि गर्दै गर्दैन, कुनै हालतमा गर्दैन, जुन कुरो उसलाई आनन्द आउँदैन। अनि आनन्द नलागी नलागी पनि गरेको भयो भने कहिलेकाहीँ भन्ने गरिन्छ नि, गर्न जाँगरै थिएन, गर्न मन लागेको थिएन, जबरजस्ती गराइयो त्यो काम भन्यो भने आनन्द नलगाइकन, उसले खुसी नमानिकन, उसले मनले नचाहिकन गरेको कामलाई के भनिन्छ भन्दा जबरजस्ती भन्ने गरिएको छ, बलात्कार भन्छ नि त्यसलाई भने। उसको रुचि थिएन त्यो विषयमा भनेपछि त्यो चाहिँ रुचि लागेर भोजन गरिराखेको हो त्यो चाहिँ। तर त्यो आनन्द भोजन गरन्जेल आनन्द भयो। अनि त्यसले 2-4 कति हो त्यसको डेट, कति समय हो, त्यति समय त्यो अन्न पेटमा रहेर आनन्द दिइराखेको छ। अनि त्यो आनन्द त्यस्तै प्रकारले कसैले प्रार्थना गर्नुभयो, तपाईँ महान हुनुहुन्छ, ठुलो विद्वान हुनुहुन्छ, तपाईँ महान नेता हुनुहुन्छ, तपाईँ ठुलो राज्यको चाहिँ महान व्यक्ति हुनुहुन्छ भनिन्छ नि। फेरि वेदस्तुतिमा जसरी सम्राटलाई बन्दीजनहरूले प्रार्थना गर्दा उसले आनन्द मान्दथ्यो अरे, आहा तपाईँ महान हुनुहुन्छ, तपाईँ ठुलो हुनुहुन्छ, सारा जनतालाई तपाईँले रक्षा गर्नुहुन्छ, जनमन गण अधिनायक, तपाईँ अधिनायक हुनुहुन्छ, तपाईँ नभए सारा कुरा अधिनायकवाद भन्ने चलन छ नि, म नभए केही पनि हुने थिएन, मैले यति धेरै मान्छेलाई मारेँ, यति धेरै मान्छे मार्न सक्ने पनि कसैले अधिनायक त देखाउनुहुन्छ। अनि केमा देखाउनुहुन्छ भन्दा हजारौँ मान्छे मारेर मैले व्यवस्था लिएर आएँ, आखिरी बचाएर ल्याउन सकेको भए त महान हुन्थ्यो। त्यसैले अधिनायक जो छ त्यतिखेर आनन्द आउँछ उसलाई अधिनायकत्व हुँदा। ती शब्द अर्काले प्रशंसा गर्दा अथवा आफैले आफ्नो प्रशंसा गर्दा आत्मश्लाघा भन्ने गरिएको छ। आहा हा हा, मैले यति ठुलो काम गर्न सकेँ, यतिजनालाई मार्न सकेँ, यतिजना मदेखि डराउँदछन्, मदेखि सबै थुर्र हुन्छ, राष्ट्रै मैले थर्काएर बसिराखेको छु। अब यो सुखको कुरो। तर अनित्य आनन्द त्यसको नित्य आनन्द होइन। त्यस्ता थर्काउने गए, जङ्गबहादुर गए, अन्यबहादुर गए, ठुला ठुला बहादुर गए, के के बहादुर गए, के के बहादुर गए, तर संसारमा खाइदिन्छन् धरतीले खर्लाक्क लगाएर कालको गालामा गइराखेका छन्। त्यो चाहिँ अनित्य आनन्द। अब केबाट भएको? शब्दबाट भएको। अब त्योलाई भयो एउटा शब्दबाट आउने आनन्द अनित्य आनन्द रहेछ। अनि स्पर्शबाट हुने आनन्द छ अर्को। स्पर्श, त्यहाँ तिनवटा कुराले आनन्द भइराखेको छ। शब्दमा एउटा बोल्ने मान्छेले मिठो बोलिराखेको छ, अथवा राम्रो सङ्गीत बजिराखेको छ, अनि वाद्यवादन राम्रो बजिराखेको छ, कानले सुनिराखेको छ, स्पर्शको आनन्द छ। त्योभन्दा अर्को स्पर्शको आनन्द तपाईँलाई थाहा छ नि, तपाईँ धेरै धेरै मुलायम चिज स्पर्श गरिराख्नु भएको त्वचाको गुण हो। अनि त्यसमा के छ? कर्मेन्द्रिय हात छ, ज्ञानेन्द्रिय त्वचा छ, होइन र? कर्मेन्द्रिय ज्ञानेन्द्रियको पनि त्यहाँ विभाग विभाग छ नि। ज्ञानेन्द्रियको चाहिँ जुन ज्ञानेन्द्रियमा त्वचा हो भने अनि कर्मेन्द्रियमा हात हुन्छ। जसरी शब्दमा चाहिँ अघि मैले निवेदन गरेकोमा भन्न बिर्सेको छु, शब्द मुखबाट निस्कन्छ, अग्नि त्यसको दैवत हुन्छ, कानले ग्रहण गर्दछ, दिशा त्यसको दैवत हुने गर्दछन्। अब त्वचा वायु दैवत हुने गर्दछन्, अनि हातको इन्द्रलाई देवता भन्ने गरिएको छ। वायु र इन्द्र सँगै उनीहरूको मित्रता छ, त्यसैले बताइएको श्रुतिमा वायु र इन्द्रलाई सँगसँगै वर्णन गरिएको छ। अनि त्वचाबाट वायु देवता पनि चाहियो, अनि इन्द्र देवता पनि चाहियो, अनि त्यसपछि स्पर्श गर्नु पर्यो। तपाईँलाई हामीलाई थाहा छ, नरम नरम चाहिँ वस्त्र लगाउने, मुलायम, अनि मुलायम मुलायम चाहिँ त्वचा, अर्काको त्वचासँग त्वचालाई स्पर्श गर्नु। अनि खस्रो भए पनि हुन्छ, फेरि हात्ती स्पर्शबाट डुबेको भन्ने बित्तिकै स्पर्श गर्न मुलायम नै उसको लागि जो उसको मुलायम छ। अब त्यो अनित्य आनन्द भयो, शब्दको आनन्द, स्पर्शको आनन्द, रूपको आनन्द। रूपको आनन्द नित्य आनन्द होइन। अनि त्यसो भए कुन चाहिँ रूपको भन्दा जति रूपको वर्णन गरियो नि, जति पनि रूप भन्ने शब्द राखेर वर्णन गरिएको छ शास्त्रमा भने अथवा व्यवहारमा रूप छ भने रूप कहिल्यै पनि नित्य हुन सक्दैन। रूपमा तिनवटा कुरा चाहिन्छ। एउटा चाहिँ आँखा नभए अन्धालाई त्यो रूपको कुनै अर्थ नै छैन। अनि त्यो देख्न सक्ने सूर्यको तेज किरण अथवा अग्नि तत्त्वमध्ये आदि त्यो तेज तत्त्व भन्ने गरेको तेस्रो नम्बरको तत्त्व अन्तर्गत हामी व्याख्या गर्दैछौँ। तेज तत्त्वको ज्योति नभइकन, आँखा नभइकन र रूप नभइकन दृश्य देखिँदैन र त्यो देखिएको रूप सधैँभरि राम्रो रहँदैन। किन भन्दा त्यो परिवर्तनशील भएको कारणले त्यो परिवर्तन भइरहन्छ। कहिलेकाहीँ देखिन्छ, फेरि देखिन छोड्दछ, कहिले देखिन्छ फेरि त्यत्तिकै श्रृङ्गार पटार गरेको हुन्छ, त्यही मानिस हो, त्यत्तिकै कपडा लगाइराखेको छ, त्यत्तिकै आभूषण पहिरिराखेको छ, रूप त्यही छ, तर कहिलेकाहीँ साह्रै अरुचि हुन आउँछ। किन भन्दा उसको चरित्रको कारणले, व्यवहारको कारणले। अब त्यहाँ विभिन्न कारणहरू हुन्छन्। आज साह्रै राम्रो देखिएको छ, भोलि त्यहाँनिर देख्न नपरे हुन्थ्यो भन्ने भावना आउने अवस्था आउँदछ। त्यो अनित्य आनन्द, रूपको आनन्द, शब्द स्पर्श रूप, त्यो पनि अनित्य भयो। अनि अर्को भयो रसको आनन्द। त्यो रस के सधैँभरि सधैँभरि एउटै चिज मिठो भइरहन्छ र एउटा रस मात्रै राम्रो हुन्छ र त त्यो पनि त नित्य हुँदैन। फेरि केही चिज कोही बेलामा रसै अप्राप्त हुनुपर्ने हुन्छ। अनि गन्धको आनन्द छ। अब त रसको पनि देवता छन्, वरुणदेव हुनुहुन्छ। अनि रसको पनि दुईवटा इन्द्रिय छन्। अब ज्योतिको पनि दुईवटा इन्द्रिय मैले अघि नै भनिराखेको छु, आँखाको र अनि आँखाको सँगसँगै कर्मेन्द्रियको पैरसँग सम्बन्ध छ आँखाको। जहाँ आँखा छ त्यहाँ पैर नभए आँखाले काम गर्न सक्दैन, भने आँखा नभए पैरले काम गर्न सक्दैन। अन्धो भयो भने अगाडि बढ्न गाह्रो हुन्छ। अनि आँखाको मध्येले पैर अगाडि बढिराखेको हुन्छ। रसना रसेन्द्रिय छ, जो उपस्थ इन्द्रियसँग त्यसको सम्बन्ध छ। उपस्थ इन्द्रिय रसको चाहिँ प्रवाह गर्दछ। अनि त्यस्तै प्रकारले जीव त त्यो पनि अनित्य आनन्द छ। रसेन्द्रियको आनन्द, दुईटै रसेन्द्रियको आनन्द अथवा उपस्थबाट प्राप्त गरेको आनन्द अथवा जिब्रोबाट प्राप्त गरेको आनन्द नित्य आनन्द होइन। अनि गन्धबाट प्राप्त गरेको भन्नाले जतिसुकै ठुलो त्यहाँनिर रूपको वर्णन गर्दा अनेक प्रकारका हिरा मोती मणि माणिके आभूषण वस्त्र ती अनेक प्रकारका चाहिँ रत्न आभूषणहरू कसलाई सुहाउँदछ भन्दा जीवन्त मानिसलाई सुहाउँदछ। जहाँनिर चैतन्य मानव छ, चैतन्यता छ, त्यहाँ सुहाउँदछ। यदि त्यसलाई कुनै न कुनै ढुङ्गाको मूर्तिमा कुनै न कुनै ठाउँमा सजी सजाव गरेर राखिदियो भने पनि कल्पना गर्न सकिन्छ, तर राम्रो छैन। त्यसै गरी ती आभूषणहरू कल्पना मात्रै गरिएका हुन्, नित्यानन्द होइन भन्न खोजेको। नित्यानन्द भन्ने पदलाई मात्रै विज्ञानको तरिकाबाट मैले अघि नै भनिसकेको छु, विज्ञानको तरिकाबाट बुझ्नु पर्दछ। नित्यानन्दमा अनित्य आनन्द हो, त्यो सबै इन्द्रिय र विषयको संयोगबाट, यसलाई संक्षिप्तमा भन्दा पाँचवटा ज्ञानेन्द्रिय र विषयको संयोगबाट मनले अनुभव गर्ने, बुद्धिले अनुभव गर्ने रूप रस गन्ध शब्द स्पर्श रूप रस गन्धबाट हुने जुनसुकै लोकको जहाँसुकैको जुनसुकै तरिकाले वर्णन गरिएको भए तापनि त्यो नित्य हुन सकिँदैन। नित्यानन्दम, नित्यानन्द चाहिँ के हो त भन्दा आत्माराम आफैमै आफैलाई जानेर जब आत्माबाट आत्मामै सन्तुष्टि मिल्दछ भने अब त्यहाँनिर विरूप वस्तु केही पनि देखिँदैन। अनि या त सबै रूपवान छन्, किन भन्दा या त कोही पनि रूपवान छैन। त्यो रूपको मतलब हुन्छ आवश्यकता। जतिखेर पानी हेर्दाखेरि पनि अलिकति चाहिँ खाना पाए तिर्खा लागेको बेलामा त्यो पनि रूपको वस्तु बन्द, देख्दा पनि ल पानी आउन आँट्यो भन्ने हुन्छ। त्यसैले त्यो सबै नित्यानन्द होइन, त्यो चाहिँ अनित्य हो। नित्यानन्द चाहिँ विषय र इन्द्रियको संयोगबाट प्राप्त भएको होइन। विषय र इन्द्रियको संयोगको वियोग हुने गरिराखेको छ, आत्माबाट आत्माको वियोग हुँदैन। त्यसैले भनिएको नित्यानन्दम, आत्मा नित्य आनन्द स्वरूप छ। परम सुखदम, परम सुखदम त्यो कसले प्राप्त गर्नुभएको छ भन्दा गुरु तिनै मान्छे हुन् जो चाहिँ इन्द्रिय र विषयको संयोग नभइकन सुख काट्न जानेका छन्, तिनलाई मात्रै गुरु मान। अब गुरु बन्नेले पनि आफू गुरु बन्दा विचार गर्नु पर्यो। इन्द्रिय र विषयको संयोग नभइकन शब्द स्पर्श रस गन्ध मैथुन आदिको सुख बेगर मैले एकान्तमा बसेर आफैबाट आफैभित्र आफैमा सुख प्राप्त गर्न सकेको छु भने अब त्यही सुख अर्कालाई दिनु गएर कान फुक्नु होइन भने फु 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 गरेर मन्त्र दिएर कानमा हावा लाएर फुक्नु भनेको होइन। त्यो कुरो फुक्नु भनेको बिस्तारो कानमा गएर नित्यानन्द यो हो भनेर बताउनु, अथवा ठुलो सोप गरेर माइक लाएर बताउनु, अथवा जसरी हुन्छ नित्यानन्द पढाउनु, उसलाई नित्यानन्दको ज्ञान दिनु, पढाउनु रे पहिलो सद्गुरु हुनलाई नित्यानन्दम परम सुखदम। अनि परम सुख, अब सुख आनन्दमा पनि नित्य र अनित्य आनन्द भयो, नित्य आनन्द अनित्य आनन्दबाट भिन्न भयो। सुखमा पनि एउटा चाहिँ सामान्य सुख भयो, एउटा परम सुख भन्ने शब्द आयो त्यहाँनिर। परम सुखदम भनेपछि दाता भयो, त्यो परम सुख बताइदिने, दाता भनेपछि बताइदिने, दिने भन त परम सुख दिने भन्दा भोजन दिनुभयो परम सुख भन्नु मिलेन, कन्या दिनुभयो परम सुख भन्न मिलेन, रूप अनि आभूषण दिनुभयो परम सुख दिनुभयो भन्न मिलेन, अनि रुपियाँ पैसा दिनुभयो, घर घडेरी दिनुभयो, दान दिनुभयो परम सुख दिनुभयो भन्न मिलेन। परम सुखदम भनेपछि परम सुख के दिनुभयो परम सुख भन्दा परम सुख केलाई मान्ने, उहाँले के दिनुहुन्छ सद्गुरुले परम सुख भन्दा तिमी स्वयं सुख स्वरूप हौ, तिमीले बाहिरबाट सुख आउँछ भन्ने खोजिराखेका छौ, त्यो गल्ती हो, बाहिर सुख छैन, तिमी सुख स्वरूप हौ भन्ने जानकारी दिनु परम सुखदम। परम सुख त्यो हो जो गुरुले दिनुहुन्छ। के दिनुहुन्छ? कानमा गएर खुसुक्क दिनुहुन्छ नि, बाजा बजाएर अथवा माइकबाट दिनुहुन्छ, तर लिँदाखेरि लिन सकिँदैन, अनि एक्लै दिनुहुन्छ। अनि त्यो कानमा फुकेर दिएको होइन, त्यो त दीक्षा हो, शिक्षा त्यसरी दिँदैन। अनि दीक्षाले मात्रै कोही पनि गुरु हुन सकिँदैन। परम सुखदम, परम सुखदाता, सदा सुखदाता। सुखदाता शब्दै पछि बडो विज्ञानमय छ। सुखदाता किन भनिन्छ नि भन्दा सारा प्राणीहरू सुखका प्यासा छन्, सुख खोज्दछन्, सबैले सुख खोज्दछन्। सारा जीवहरूले सुख खोज्दछन्, उनीहरूको स्वभाव रहेछ, स्वभाव रहेछ। स्वभावको अर्थ उनीहरूको स्वरूप रहेछ, उनीहरू सुख स्वरूप रहेछन्। सुख रहेछ र त सुख खोज्दा रहेछन्। जो सुख छ उसले सुख खोज्दो रहेछ, सुख खोज्ने सुखले रहेछ। त्यसैले सबै सुख स्वरूप रहेछन्। त्यो कुरो जानकारी सद्गुरुले दिँदा रहेछन्। केवलम ज्ञानमूर्ति, सद्गुरुको मूर्ति, सद्गुरु मूर्ति भन्ने बित्तिकै केवलम ज्ञानमूर्ति। सद्गुरुको मूर्ति कस्तो भन्दा मूर्ति भन्ने बित्तिकै कृत अकृत भनेको मूर्ति भनेका लामा छन्, कपाल पालिराखेको छ, तिलक लगाइराख्नु भएको छ, वस्त्र यो यो कलरको यो सम्प्रदायको वस्त्र, यो सम्प्रदायको यो यो टीका, यो सम्प्रदायको यो यो माला, यो सम्प्रदायको यो यो भेष, यो यो सम्प्रदायको यो यो चाहिँ त्यो चाहिँ मन्त्रको चाहिँ शब्द भन्ने जसको सीमा अब रहेको छैन। केवलम ज्ञानमूर्ति, कुनै अब हात पैर खुट्टाको मूर्ति होइन, कुनै पनि चाहिँ त्यहाँनिर के को मूर्ति त भन्दा ज्ञान स्वरूप, ज्ञानको मूर्ति, ज्ञान र आफूलाई अभिन्न ठानेका। अब केवल ज्ञानमूर्ति भन्नाको अर्थ हो आफू र ज्ञानमा अभिन्नता जानेका र शिष्यलाई तिमी र ज्ञान अभिन्न हो भन्ने बताउन सक्ने, सत चिद सत स्वरूप हो भन्ने बताउन सक्ने अघि व्याख्या गरियो। नित्यानन्द नित्य भनेको चाहिँ सत भयो। अब केवलम ज्ञान तिमी चित स्वरूप हो, ज्ञान तिम्रो स्वरूप हो, तिमी सुख स्वरूप हो, तिमी ज्ञान स्वरूप हो, तिमी अखण्ड स्वरूप हो भन्ने थाहा दिने। केवलम ज्ञानमूर्ति, ज्ञानका स्वरूप। द्वन्द्वातीतम, द्वन्द्वातीतम गगन सदृशम, द्वन्द्वातीतम, द्वन्द्वातीतम गगन सदृशम। गगनमा द्वन्द्व हुन्छ तर गगनले द्वन्द्वलाई स्वीकार गर्दैन। ठुला ठुला बमबारी हुन्छन् आकाशमा, द्वन्द्व त बमबारी पनि द्वन्द्व हो नि, युद्ध हो नि। पहिले पनि अनेक अनेक ब्रह्मास्त्रहरू छोडिन्थे भन्ने हामी पौराणिक कथामा पाउँछौँ भने अहिले पनि अनेक प्रकारका चाहिँ आणविक अस्त्रहरू कति ठाउँमा छोडे पनि कहिले बनाइराखेका छन्, तर आकाशलाई केही फरक पर्दैन, आकाशलाई त्यसले केही पनि गर्न सक्दैन। त्यसैले द्वन्द्वातीतम, द्वन्द्वले छुँदैन आकाशलाई। गगन सदृशम, गगन जस्तै, जसरी गगनलाई द्वन्द्वले छुँदैन। आकाशमा विशाल विशाल ग्रहहरू घुमिराखेका हुन्छन्, अनेक ताराहरू छन्, फेरि पनि नयाँ नयाँ पिण्डहरू पत्ता लाग्यो भनिन्छ, तर आकाशको छोर, आकाशको पल्लो छेउ, आकाशको सिमाना कसैले पनि पत्ता लगाउने र पत्ता लाग्ने चिज होइन, यो कहिले पनि पत्ता लाग्दैन र आकाश न सूक्ष्म हो न ठुलो हो। गगन सदृशम, त्यस्तै प्रकारले सद्गुरु न ठुलो हुन् न सानो हुन्, न अणु हो न परमाणु हो, न जन्मेको हो न मर्ने हो, न भएको हो न आएको हो, न गएको हो न बोलेको हो, मात्र ज्ञानको नाउँ गुरु हो। गुरु र ज्ञान अभिन्न हो। त्यो ज्ञान उनले अनुभव गरेका छन्, त्यो ज्ञानलाई म हुँ भन्ने छान्नुभएको छ र त्यो ज्ञान दिनलाई सामर्थ्य राख्नुहुन्छ। ज्ञानमूर्ति द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम, लक्ष्य लक्षणावृत्तिद्वारा तत्त्वमसी वाक्यद्वारा बताइएको भनेपछि तत्त्वमसी ज्ञान, तत्त्वज्ञान। अब तत्त्वज्ञान तत्त्वभावे न चो भयो, अस्थिति भ्रूण नेत्र तत्त्वभावे न चो तत्त्वभाव प्रसिद्धति, अस्थितिबाट विश्वास हुन्छ र तत्त्वज्ञानबाट प्रसिद्धि प्राप्त गर्दछ भनेपछि अब तत्त्वज्ञानको महत्त्व छ। तत्त्वज्ञान, तत्त्वज्ञान तत् एउटा पदार्थ छ। तत् तत् भने एउटा चाहिँ हामीलाई यो विज्ञान भएको हुनाले सम्झनको लागि एउटा फर्मुला राखेको हुन्छ विज्ञानले। कहिलेकाहीँ 100 अङ्क कल्पना गरेर लगाउँछ, कहिले कुनै न कुनै चिजवस्तु कल्पना गराउन लाउँछ। किन भन्दा त्यहाँनिर निष्णात गर्नु छ नि, शब्द ब्रह्मणे निष्णाता भनिराखेको छु मैले अघि। त्यो ब्रह्म निष्णात भनेको त्यसलाई वेदान्त विज्ञानको रूपमा जान्नु, विज्ञानको रूपमा त्यसलाई थाहा पाउनु। तत्त्वमस्यादि लक्ष्यम भनेको लक्षणावृत्तिद्वारा, लक्षणावृत्ति कुन बेला आवश्यक पर्छ भन्दा जुन बेलामा त्यो वस्तुलाई शब्दद्वारा जस्तो त्यसको स्वरूप हो, जे त्यसको चाहिने बल बताउनु पर्ने विज्ञान परक हो, त्यो कुरो शब्दद्वारा जब बताउन सकिँदैन। विज्ञानले शब्दको प्रयोग गर्छ, शब्दद्वारा बताउँदछ, तर यो दर्शन वेदान्त विज्ञान शब्दद्वारा पनि अवर्णनीय छ, त्योभन्दा अगाडि छ। त्यसैले यो महान अध्यात्म विज्ञान भनेको यो महान छ, त्यो शब्दद्वारा आउँदैन। त्यसैले लक्षणावृत्ति गर्नुपर्ने के हो यो भनेको भन्दा जसरी पृथ्वी शब्दले सप्तद्वीपमयी पृथ्वी भन्ने हामीले पृथ्वी शब्द अथवा धरा शब्द, अर्थ शब्द अथवा हामीले जुनसुकै शब्दबाट पृथ्वी भन्ने शब्द हामीसँग हुन्छ। पृथ्वी, धरा, वसुन्धरा शब्दद्वारा पृथ्वीको वर्णनलाई हामीलाई सङ्कोच रहँदैन, पूर्ण रूपमा हामी जान्दछौँ, वर्णन भयो। अब अनि जल शब्दले हामीले सात समुद्रको जल भन्ने गरेको पौराणिकमा अहिले पनि महासागरहरू छन्, साना साना सागरहरू छन्, महासागरहरू छन्। ती सागरहरूमा भएको जल अथवा विश्व ब्रह्माण्डमा व्यापक भएर रहेको जल, जो जल शब्द पानी शब्दले अन्य अन्य भाषामा अनेक अनेक शब्द राखेको होला, वस्तुगत रूपमा दुईटा अक्षरको शब्दले हामीले जान्दछौँ। के हो पानी भने भन्दा हामी भन्न सक्छौँ नि, त्यो ठुलो सात समुद्रले मा जमिराखेको, हाम्रा चाहिँ विशाल नदीहरूबाट बगिराखेको, हामीले बिहान भोजनसँग गिलासमा राखेर पिइराखेको, अनि यो चाहिँ अहिले पनि क्लाइमेटमा व्यापक भएर बसिराखेको के के भन्ने हो, त्यसलाई ग्रहण गर्दछ अनि ग्रहण गर्न सक्दछ त्यसले। तर यसलाई तत्त्व किन भनेको त्यो म पछि भन्दछु। तेज तत्त्व छ त्योभन्दा अगाडि, तेज तत्त्व अनि वायु तत्त्व, आकाश तत्त्व। त हामी यिनीहरूको के जान्दैनौँ, यिनीलाई तत्त्व किन भनेको भन्दा चाहिँ जुन वस्तुलाई परिणामवाद र एउटा चाहिँ विवर्तवादी दुईटा सिद्धान्त छन्।
परिणामवादी सिद्धान्तले सङ्ख्या बताउन थाल्दछ। जहाँ सङ्ख्याको चाहिँ कुरो आउँदछ अन्य पत्ता लाग्दछन् अनेक प्रकारका, अनि ग्रहहरू पत्ता लागे, अन्य ग्रहहरू रहेछ, यहाँ यति टाढा रहेछ, यति चाहिँ वर्ष किलोमिटर, यति चाहिँ किलोमिटर टाढा रहेछ, त्यो यति परिणामको रहेछ, यी सारा कुराको परिणाम थाहा हुन्छ। तर तात्विक भन्ने जुन शब्द छ त्यहाँ परिणाम हुँदैन। हामीलाई अहिलेसम्म पृथ्वी कत्रो छ भन्ने कुरो ती देखिएका पिण्ड अहिलेसम्म पत्ता लागेका, मङ्गलमा पनि त्यहाँ पृथ्वीको भागको अथवा त्यहाँ केही छ अरे हामी, अथवा पत्थरहरू छ अरे चन्द्रमामा पनि भन्ने हामी सुन्दछौँ, हामीले त सुन्ने मात्रै हो। अनि मङ्गल ग्रहहरूमा पनि तिनै पञ्चतत्त्वमध्येको कुनै तत्त्व रहेछ, कहीँ ग्यास रहेछ, कहीँ जलतत्त्व चाहिँ छ कि छैन खोज्दैछौँ। भनेपछि तिनीहरूभित्र पनि थाहा नभएको अथाहलाई तत्त्वज्ञान भनियो, जसको अनि अणोरणीयम महत्त्वमयम अब महानमा महान हुन सक्ने, जसको परिणामवाद होइन त्यो, यति यति मुरी, यति पाथी, यति क्युसेट अथवा यति चाहिँ सङ्ख्या। जल एकै सेकेन्डमा अथवा एकै सेकेन्ड होइन त्योभन्दा छोटो कालमा सूर्यले कति शोषण गरिराखेका छन् जलको थाहा छ नि। हामीले सुकाएको वस्त्र सूर्यले लाने हो नि, भुइँमा खसे पानी जति भुइँले तान्दछ, बाँकी रहेको हावाले लान्छ, सूर्यले लान्छन्, सूर्यको किरणबाट हावाको प्रभावबाट त्यो पानी उडेर जान्छ। हामीले वस्त्रबाट माटोबाट त त्यति पानी हावा र चाहिँ हामीले लगेको देख्छौँ भने त्यो सागरबाट त्यतिकै लगिराखेको छ। पृथ्वीमा पानी पर्दछ, फेरि भोलिपल्ट ओभानो हुन्छ, त्यो हावाले सोच्दछ, पृथ्वीले स्वयं सोच्दछ, कति पर्यो, कति सोच्यो, कति भयो, कति छ, कति आउँछ। त्यसलाई भनेको तत्त्व ज्ञान भन्दाखेरि तिनीहरूको परिणाम थाहा नहुने भएको हुनाले र परमात्मा पनि अपरिणामी विवर्तवादी सिद्धान्त लाउनु परेको, परिणामद्वारा जान्न नसकिने, पञ्चतत्त्व परिणामबाट जान्न नसकिने वस्तु तैपनि शब्दद्वारा त्यसलाई नाम र रूपमा ग्रहण गर्न सकिने र ब्रह्मतत्त्व पनि लक्षणावृत्तिद्वारा चाहिँ शब्दमा व्याख्या गर्न मिल्ने तर परिणाम मान्न नसकिने, परिणाम जान्न नसकिने। सपरेगा शुभ्र सपरेगात त्यो परमात्मा स परेगात शुभ्र आफ्नै प्रकाशबाट प्रकाशमान हुनुहुन्छ। अकाय कायमा सीमित छैन, अलिमिट, यति ठुलो ठुलो हुन्छ काय हुँदा विशाल ब्रह्माण्डभन्दा ठुलो भनौँ भने पनि हो, त्योभन्दा ठुलो भनिन्छ। अणुरणीयम महत्त्वमयम महानभन्दा महान छ, अणुमा परमाणुभन्दा पनि सानो छ भनेपछि उसलाई एउटा रूपको विषयमा वर्णन गर्न नसकिने। जन्तु नेत्य गुहायमा अब त्यही चाहिँ हाम्रो अन्तरात्मालाई व्याख्या गरेको त्यो हामीसँग बसिराखेको हुन्छ त्यो। त्यसैले तत्त्वमस्यादि लक्ष्यम भन्नाले लक्षणावृत्ति गर्नु पर्यो। अब ब्रह्म चाहिँ ब्रह्म शब्दले पानीले जलले जल शब्दले ग्रहण गरे जसरी, धरा शब्दले पृथ्वीलाई ग्रहण गरे जसरी, अनि तेज शब्दले तेज तत्त्वलाई ग्रहण गरे जसरी ब्रह्म तत्त्वलाई चाहिँ शब्दद्वारा अग्राह्य भएको हुनाले शब्दातीतम अघि नै भनिसक्यो नि, शब्दातीतम गगनस्थ शब्दबाट अतीत, अक्षरबाट अतीत भन्नाले त्यसबाट असीमित भएको हुनाले लक्षणावृत्तिलाई लक्षणा गर्नुपर्ने, सतको उपमा दिनुपर्ने। ब्रह्म सत एउटा लक्षण सतको जस्तै भन्नु पर्यो। अब सत जस्तै भनेपछि सत अपरिवर्तन छ, ब्रह्म पनि अपरिवर्तनीय छ। चित ज्ञान नित्य छ, ब्रह्म पनि नित्य छ, चैतन्य छ। ब्रह्म सबै कुरो जान्दछ, ज्ञान सबै कुरो जान्ने कुरा हो। ब्रह्म आनन्द स्वरूप छ। त्यसैले तिमीले काटेको आनन्दलाई त्यो नित्य आनन्दमा लैजाऊ भनेपछि यसरी हो जान्न पर्ने। अब तत्त्वमस्यादि लक्ष्यम, अब यसलाई धेरै पाठ छ यसको, यहाँ त तपाईँलाई पढ्नको लागि, तपाईँले बुझ्नुहोस् भन्नको लागि, त्यो पाठशालामा जानुहोस् भन्नको लागि, त्यस्ता गुरु खोज्नुहोस् भन्नको लागि, त्यो बुझ्नुहोस् र आनन्द लिनुहोस्। त्यो अप्राप्य आनन्द प्राप्त धेरै प्राप्त गरिसकेपछि फेरि नित्यानन्द भनेपछि भोग खाना खाएर फेरि खान नपरे जस्तै नपर्ने, विषय भोग गरेर फेरि आनन्दले अर्कोचोटि विषय भोग गरे जस्तै नगर्नुपर्ने, अनि इन्द्रिय विषयको सँगबाट फेरि एकचोटि सँगबाट सुख पाएपछि फेरि फेरि पनि सुख खोजिरहनु नपर्ने। नित्य आनन्दमा चाहिँ एकचोटि जुन आनन्द प्राप्त भयो यतो वाचो निवर्तन्ते यद्गत्वा न निवर्तन्ते न त भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते, जुन आनन्द प्राप्त भइसक्यो उपरान्त फेरि सुख खोज्न आउनु नपर्ने, आउनु त सुख खोज्न हो नि। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो परम धाम हो सुखको नाम, आनन्दको नाम, ब्रह्मको नाम, ब्रह्मको स्वरूप। तर अप्रमेय भन्यो भने अप्रमेयस्य भनिन्छ, प्रमेय होइन, प्रमाण होइन, प्रमाद्वारा प्रमावस्तु होइन, प्रमाणद्वारा ज्ञेय वस्तु होइन, तर वृत्तिद्वारा जान्न पर्ने, नजानी नहुने, जान्न नसकिने परम सुखदम केवलम ज्ञानमूर्ति द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम एकम नित्यम, सधैँभरि एकताको अनुभव गरेको गुरु चाहिन्छ अरे। एकम नित्यम, सधैँ एक्लै एक्लै बस्ने भनेपछि काहीँ पनि नजाने, घरभित्र धुमधुमती लुकिरहने अथवा ओडारमा गएर एक्लै बस्ने, अनि काहीँ जङ्गलको माझमा गएर एक्लै लुकेर बस्ने, कसैलाई भेट नगर्ने, कोहीसँग बोलचाल नगर्ने, कसैसँग कुराकानी नगर्ने भन्न खोजिएको मात्रै सम्झनु योग्य होइन जस्तो लाग्दछ। त्यो शास्त्रले बताएको छ होइन, त्यस्तो भन्न खोज्नु भएको होइन। के भन्न खोजेको त भन्दा नित्यानन्दम एकम नित्यम, एकम नित्यम भन्नाले यत्रो जमातमा एक्लै आत्मा मात्र छ लौ अहो, सारा एक्लै देख्ने। त्यहाँनिर अनेक प्रकारका चाहिँ मानिसहरू छन्, धेरै ठुलो फौज छ, अनेक व्यक्तिहरू छन्, पशु पक्षीहरू छन्, अनि अनेक कीटाणुहरू छन्, जीवाणुहरू छन्, संसार छ, पञ्चतत्त्व छ, भूतहरू छ, महाभूतहरू छन्, सारा छन्, तर मात्रै एक्लै केमा छन् भन्दा आत्मामा छन्। आत्मादेखि भिन्न कहीँ पनि छैनन्। यिनीहरू सबै आत्माभित्रै छन् र जसले आत्मामा देख्दछ त्यसैले देख्दछ, अरू कसैले पनि देख्न सक्दैन। जसले आत्मामा देख्दछ, आत्मा मात्रै देख्नु भनेको एकम नित्यम, सधैँभरि अर्को दर्शन नगर्नु। अभेद दर्शनम ज्ञान, ज्ञान भनेकै त्यही हो रे, अभेद दर्शन, भेद नदेख्नु। ती सारामा के देख्नु भन्दा सत्ता रूपमा भन्न खोजिएको फेरि पनि सम्झनु पर्ने अवस्था छ। किन भन्दा नदीहरू धेरै छन्, एउटै छ भन्न खोजिएको होइन। गहनाहरू धेरै छन्, स्वर्ण एउटै छ। नदीहरू धेरै छन्, पानी एउटै छ। ताल तलैया छाँडा सारा सबै छन्, तर पानी एउटै छ। त्यसै गरी अनेकमा एकतालाई दर्शन गर्नु भन्न मात्रै खोजिएको, ती सबैलाई देख्दै नदेख्नु भन्न खोजेको होइन। आत्मा देखेपछि एकै देखिन्छ। यो विषयमा छान्दोग्य उपनिषदमा श्वेतकेतुलाई बडो राम्रोसँग सम्झाइरहनुहुन्छ उद्दालक आरुणि। के भन्नुहुन्छ? श्वेतकेतु वाचारमणो विकार नामधेयम मृन्मात्र सत्यम। हेर तिमी माटाको ढेलो लिएर आऊ भन्नुहुन्छ, माटाको डल्लो ल्याउनुहुन्छ अनि भन्नुहुन्छ यो माटो हो। तिमीले यो माटो जानेको अवस्थामा माटोबाट निर्माण गरिएका जति पनि पदार्थ छन् ती सबै जान्दछौ, देख्ने बित्तिकै यो वस्तु माटोबाट निर्माण गरिएको छ भन्ने थाहा पाउँदछौ। त्यस्तै प्रकारले लोहामणिको दृष्टान्त दिनुहुन्छ। अनि लोहाबाट बनेका जति पनि सामान छन् लोहालाई जान्नेले अथवा फलामलाई जान्नेले तिनलाई जान्दछ। अनि स्वर्णका आभूषण जति छन् स्वर्ण जानिसकेपछि ती आभूषणलाई उसले जान्नुपर्ने आवश्यक पर्दैन। त्यस्तै प्रकारले सत्यलाई जानिसके उपरान्त जगतलाई जानिरहनु पर्दैन। त्यही सत्यमा यो ब्रह्माण्ड खडा भइराखेको छ, त्यही सत्यमा तिमी खडा भइराखेका छौ। त्यसैले एक्लै जानुपर्छ, एक्लै बस भनेको होइन, एक्लै छु भन मात्रै भनेको, एक्लै छु म।